Hello everybody and welcome to Call Kantipur. This is Srijal and Neelam.
Hello, नमस्ते, स्वागत छ तपाईँलाई कल कान्तिपुरमा। सदाझै आज पनि आइसकेका छौँ लिएर कल कान्तिपुर। आज बिहिबार, सो बिहिबारको दिन के हुने गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा नै छ, we talk about throwback things. So बितेका दिनहरूको बारेमा हामी कुरा गर्छौँ, बितेका दिनमा भएको कुराहरूको बारेमा कुरा गर्छौँ। So today is Throwback Thursday and this is Call Kantipur, which you watch every day 5 to 6 only on Kantipur TV एचडीमा। So सदाझै आज पनि we are here at your service with whole lot of entertainment and information as always.
So guys, if you guys are wondering what I am doing and why I am not concentrating with you guys, तपाईँसँग किन खासै मतलब नदिकन कुराकानी गरिरहेको छु सोचिरहनु भएको छ नि, क्रिकेटको अपडेट हेरिरहेको थिएँ है। So I just looking at the updates of the cricket र रियली स्याड that 3 wicket गइसकेको छ। फर्स्ट बलमै पनि नेपाली प्लेयर आउट भइसकेका थिए, त्यसले गर्दाखेरि अलिकति प्रेसर परिरहेको थियो। And Paras Khadka looks like he's gonna be an amazing batting स्ट्रोकमा यसपालि चाहिँ राम्रो खेलिरहनु भएको छ। आज पनि राम्रो ब्याटिङ गरिरहनु भएको छ पारस खड्काले। So I wish the other player who are gonna come just support Paras Khadka. So just let him bat, let him support, let him be on the strike mostly. So Paras Khadka set भइसकेका छन्। सो त्यो भएको कारणले गर्दाखेरि अरू प्लेयर्सहरूले चाहिँ अलिकति सपोर्टिङ रोल खेलिदियो भने चाहिँ hopefully Paras Khadka is gonna perform much better. अब विकेट झर्दै गयो भने त पारस खड्कालाई he has to change his playing style after that. धेरै पड्काएर खेल्न मिलेन, धेरै रन हान्न मिलेन र पावर प्लेमै 3 विकेट झरिसकेपछि त अलिकति गाह्रो पनि हुन्छ होइन। And the target today is 154 runs. So अब के छ, अब 111, 107 रन र 12.5 ओभर्समा चिज गर्नुपर्ने छ 107 रन र 7 विकेट अझै पनि हातमा छ। सो आशा गरौँ नेपालले जित्छ भनेर। र there is chances 2020 हो, सो 2020 एकदम एक्साइटिङ हुन्छ, जे पनि हुनसक्छ, एकछिनमा गेम चेन्ज हुनसक्छ। So hopefully let's hope that Nepal's gonna win होइन। सो that is exciting. यसको बारेमा अझ धेरै कुराकानी गर्छु एकछिनमा।
Yeah, we are really hopeful 2020 को लागि पनि, जुन हिसाबले चाहिँ नेपाली ODI series जितेको थियो, फर्स्ट म्याच हार्यो होइन, त्यसपछि हामीले डर लागिसकेको थियो बेस्ट अफ थ्री छ होला, सेकेन्ड म्याच हार्ने हो कि जित्ने हो भनेर, but we finally emerge as winners होइन। Our first ever ODI सिरिजको winner भएर चाहिँ नेपाल चाहिँ अगाडि बढिरहेको छ। त्यसै गरी अब 2020 पनि स्टार्ट भइसकेको छ। We are just praying and hoping कि यो 2020 पनि नेपालले जितोस् भनेर, because 2019को सुरुवात चाहिँ एकदमै राम्रो भइसकेको छ। टचवुड कि अब हुन्छ नि जति पनि महिनाहरू बढ्दै जान्छ 2019, सो नेपाली क्रिकेट टिम अनि अल the fans र सपोर्टर्सहरूको लागि पनि एकदमै राम्रो सुनौलो वर्ष रहोस् 2019 भन्ने हाम्रो आशा रहेको छ। All the best to our national team.
So that is it guys. So अहिलेको लागि चाहिँ let's start with the things that we want to talk about today है। सो त्यसपछि म भन्छु आजको मेन टपिक के हो भने, एक शब्द मात्र भन्छु अहिलेको लागि, त्यसपछि त्यसको बारेमा अझ धेरै कुराकानी गर्छु। यो शब्द के रहेको छ भने मोमो है, मोमो।
मुखमा पानी आइरह होला कतिजनाको सुन्न साथ।
सो कल गर्नुहोस्, या मेबी कल गर्नुहोस् if you guys want to talk about momo. कतिजनाको त गर्लफ्रेन्ड बोयफ्रेन्डको नामै होला मोमो होइन। So thinking about that, call us. But अहिलेको लागि चाहिँ first topic that I want to talk about is the year 1961. So यो चाहिँ रहेको थियो अन्तरिक्षको कुराकानी रहेको छ यो चाहिँ। र त्यतिखेर चाहिँ अब एक्सपेरिमेन्टहरू चलिरहेको थियो र एक्सपेरिमेन्ट चल्दाखेरि पनि पहिला ह्युमनलाई पठाउनुभन्दा अगाडि चाहिँ जनावरलाई पठाउने सिस्टम थियो होइन। So we also know about a dog who went to the space. र त्यसै गरी सिन्स चिम्पान्जी अलिकति ह्युमनसँग धेरै कुरामा मिल्छ चिम्पान्जीको स्टेट, र chimpanzees are very smart animal. So चिम्पान्जीलाई train गरिवरी so chimpanzee was sent to space त्यो टाइममा। सो चिम्पान्जीको नाम रहेको थियो ह्याम, ह्याम the chimpanzee रहेको थियो उहाँको नाम। र त्यसै गरी फर्स्ट प्राइमेट इन स्पेस है, र यो पनि 155, 158 miles above from the ground to the space. र त्यसै गरी abroad Mercury and Redstone भनेर भनेको छ, Redstone 2. So that is that. So this is the chimpanzee that was a lucky chimp. You got to go to the space, bro.
त्यही मान्छेहरू चाहिँ यहाँ अब पैसा तिरी तिरी जानुपर्ने बेला आइरहेको छ होइन अब स्पेस टुरमा चाहिँ। तर अब एक चिम्पान्जी भएर जन्मिनु भएको छ, तर यो वाज हुन्छ नि लकी इनफ टु गो हुन्छ नि ट्राभल स्पेस। अब यो स्पेसिफिक चिम्पान्जी होइन, अब जुन चाहिँ प्लानिङ भइरहेछ नि अब टुरको लागि चाहिँ अब पछि अब प्लान्सहरू भइरहेको छ, you never know यस्तो प्लान्सहरू चाहिँ सफल हुनसक्छ।
पैसा तिरी तिरी जाने आएको छ र स्पेसमा।
किन भन्दाखेरि अब जुन हिसाबले चाहिँ अब टेक्नोलोजीले साइन्सले प्रोग्रेस गरिरहेको छ, ह्युमन काइन्डले चाहिँ प्रोग्रेस गरिरहेको छ होइन। सो धेरै ढिलो छैन त्यो दिन आउनको लागि, जता चाहिँ तपाईँहरूले चाहिँ पैसा पे गरेर टुर चाहिँ स्पेसको लगाउन सक्नुहुनेछ होइन। सो अब यो चिम्पान्जीको कुरा गर्नुपर्दा चाहिँ ह्याम the chimpanzee भनेर जुन चाहिँ नाम दिएको छ होइन, सो यो नाम चाहिँ किन चाहिँ अब यो स्पेसिफिक उहाँलाई चाहिँ यो चाहिँ अब चिम्पान्जीलाई दिएको भन्दाखेरि चाहिँ जुन चाहिँ अब मेडिकल सेन्टरमा उहाँलाई प्रिपेयर गरिएको थियो त्यो स्पेस टुरको लागि चाहिँ, त्यो मेडिकल सेन्टरको नाम जुन रहेको थियो Holloman Aerospace Medical Center, so Ham जुन उहाँलाई नाम दिएको छ, सो त्यही भएर यो नाम दिएको थियो अरे।
Okay, so you want to talk about another story now?
यस, सो अब 31 जनवरी 1747को कुरा गरौँ होइन। अब त्यतिखेर चाहिँ लन्डनमा for the very first time एउटा हस्पिटलको इस्टाब्लिसमेन्ट भएको थियो and the hospital was London Lock Hospital. So यो हस्पिटल स्पेसली के को लागि चाहिँ खोलिएको थियो भन्दाखेरि चाहिँ एसटिडी रिलेटेड डिजिजेसहरूको लागि, पेसेन्टहरूको लागि। सो त्यतिखेर चाहिँ अब सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको लागि त्यति धेरै हस्पिटल्सहरू थिएन त्यो ब्याक then 1747तिर। So for the very first time लन्डनमा चाहिँ London Lock Hospital specially for STD diseases and पेसेन्टहरूको लागि चाहिँ खोलिएको थियो।
Well, we're talking here about 1774, so you can imagine हामी कति पुरानो कुराकानी गरिरहेछौँ भनेर। सो यहाँले पनि अन्दाज लगाउन सक्नुहुन्छ कति पुरानो। त्यो समयमा यसरी केही नयाँ कुरा खोल्नु पनि धेरै ठुलो कुरा थियो। आलोचना त्यतिकै धेरै भयो होला। कोही व्यक्ति हस्पिटल जान्थे भने पनि हेर्ने नजरिया फरक हुन्थ्यो त्यो समयमा। अहिले पो अलिकति फरक छ, अलिकति खुलेर आएको छौँ होइन। सो डक्टर्स गाइनोजहरूमा जान्छौँ, we talk to them about this and that. So यो प्रब्लम भइरहेको छ, त्यो प्रब्लम भइरहेको छ। त्यो ब्याक त्यो टाइममा त त्यो डक्टर्सहरूलाई हेर्ने नजर पनि फरक थियो। Even though if it was London, but still त्यो डक्टर्सहरूलाई ट्रिट गर्ने तरिका अलिकति फरक थियो, because कोही अब त्यो स्पेसियालिटी छ भने अर गाइनोलोजिस्टहरू छन् भने त्यो समयमा पनि okay, these are gyno doctors, this and that भनेर भन्ने गर्थे र एकदम सिक्रेटिभ हुन्थ्यो त्यो समयमा। र त्यो समयमा यसरी to bring up an hospital was a move of change हुन्छ नि। त्यो टाइममा त्यही अनुसारको धेरै भेनरल डिजिजहरू चाहिँ बाहिर निस्केको कारणले गर्दाखेरि अब समाधानतर्फ लाग्नु पर्यो, धेरै लुकाएर भएन, कोही रोगी छन् भन्ने त उपचार त गर्नु पर्यो, ज्यान त बचाउनु पर्यो। सो त्यो नोटमा चाहिँ lot of hospitals like this was started after its inauguration, जुन चाहिँ 1774मा यसको इनोग्रेसन पछि विभिन्न ठाउँमा पनि खुल्दै गयो। So that is there. So now let's talk about birthday. So आज कसको जन्मदिन रहेको छ, आउनुहोस् तस्बिर हेरौँ र उहाँहरूको बारेमा हामी कुरा गर्छौँ त्यसपछि।
Birthdays.
So okay, so first one we've got is Justin Timberlake. Yes, Justin Timberlake. धेरैजनाले याद छ होला, अमेजिङ सिङ्गर, सङ राइटर, कम्पोजर भनौँ र त्यही अनुसार एक्टिङ पनि उहाँले निकै नै राम्रो गर्नुहुन्छ। हामीले उहाँलाई विभिन्न फिल्ममा पनि एक्टिङ गरेको देखिसकेका छौँ भने उहाँको गीतहरू त हामीले पहिलेदेखि सुन्दै नै आइरहेका हौँ। र त्यसै गरी we've got an amazing actor, his name is Jonathan Banks. So Jonathan Banks, we've seen him in different other movies र त्यही अनुसार he has also written few screenplay for other movies. At the same time director पनि छिटै नै गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ।
Yes, so now let's talk about the Preity Zinta. So Bollywood actress with the beautiful dimple Preity Zinta पनि आजको दिनमा बर्थडे रहेको छ। सो त्यसै गरी तिनैजनालाई from the side of Call Kantipur we really want to wish a very very happy birthday. So त्यसै गरी आजको डेटमा जसले पनि बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ सम्पूर्णलाई we wish you a wonderful wonderful year ahead.
So that is there guys, अघि नै भनिहालेको थिएँ। सो आज चाहिँ हामी मोमोकै बारेमा कुराकानी गर्छौँ। सो अब मोमो कहाँबाट के कसरी सुरुवात भयो भन्ने कुरा त्यसमा पनि हामी कुराकानी गर्छौँ भने पक्कै पनि यहाँको साथ चाहिन्छ। आशा गर्छौँ यहाँले आज धेरै कल गर्नुहुन्छ। नम्बर्स रहेका छन् 5192002 र 5192003, यो चाहिँ दुईवटा नम्बर्स रहेका छन्। यहाँले हामीलाई कल गर्नु र भर्खर पनि यहाँ अहिले जुन चाहिँ गेम भइरहेको थियो, another thing that I want to talk about today is also about the cricket, जुन चाहिँ T20 रहेको छ, जुन चाहिँ यतिखेर खेलिरहेको छ नेपालले युएईसँग होइन। सो युएईले फर्स्ट इनिङ्समा ब्याटिङ गरेर चाहिँ 154 रन्सको टार्गेट दिएको छ भने नेपालले चाहिँ अहिले त्यो रन चेज गरिरहेको छ। सो आशा गरौँ आज गेम नेपालले जित्ने छ भनेर। र क्रिकेटकै सन्दर्भमा हिजो अर्को न्युज पनि एकदमै भाइरल भएको थियो and that was about Dhurma Suntali फाउन्डेसन्सले चाहिँ स्टेडियम बनाउने भन्ने कुरा चाहिँ जुन चाहिँ निस्केको छ, that is also there. र अब जुन चाहिँ अब चितवनमा बन्न गइरहेको छ, भरतपुरमा बन्ने भन्ने कुरा भइरहेको छ। सो भोलि पर्सिको बारेमा यसको बारेमा अझै धेरै जानकारी आउनेछ र भोलि यसको बारेमा अझै मजाले कुराकानी गरौँला यो फाउन्डेसनको बारेमा र यसरी जुन चाहिँ यो क्रिकेट प्रोजेक्ट रहेको छ यसको बारे चाहिँ we'll talk about tomorrow because you might freak out when listening to this. So यो रहेको छ, बट अहिलेको लागि चाहिँ हामी ब्रेकतर्फ जान चाहन्छौँ। So meanwhile call us, numbers are 5192002 and 5192003. So call us.
And welcome back again. This is Call Kantipur as a Throwback Thursday. So Throwback ma as we're talking about momo. एकदमै मिठो मोमो, नाम सुन्न साथै होइन मुखमा पानी आउन सुरु हुन्छ। आज चाहिँ के भइरहेको थियो भन्दा एक्ज्याक्टली होइन, सो अब आज हाम्रो चाहिँ अब कन्टेन्ट मोमो रहेको छ भनेर when I was going through content, अनि त्यसपछि मैले अब सो पिक्चर्सहरू हेर्दा पनि हेर्दा हेर्दै मलाई मोमो खानु मन लागेको। So that's the magic of momo होइन। सो मोमो भन्न साथ, फोटो देख्न साथ चाहिँ हाम्रो मुखमा पानी आउन थाल्छ, हामीलाई भोक लाग्न थाल्छ। सो त्यसै गरी अब नेपालीको धेरै स्न्याक्सको कुरा गर्नुपर्दा चाहिँ खानेकुराको कुरा गर्नुपर्दा चाहिँ रेस्टुरेन्टमा गयो भने सबभन्दा पहिला के चाहिँ दिमागमा आउँछ भन्दा, के चाहिँ अर्डर गर्ने भन्दा फर्स्टमा तपाईँ सर मेन्यु हेर्नुहुन्छ नि, यो हेऱ्यो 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 होइन, यो खाने खाने, लास्टमा होइन केही पनि नख ल let's order momo भन्ने त्यो सबैको नै दिमागमा अनि बोलीमा त्यही नै झुन्डेको हुन्छ। सो let's order momo भनेपछि सो त्यही मोमोको बारेमा आज हामी कुरा गर्ने गइरहेको छौँ in Call Kantipur because today is Throwback Thursday.
Okay, so here's one message. So जीवन हुनुहुन्छ, उहाँ युएईबाट हुनुहुँदो रहेछ, जीवन खड्का। उहाँले के लेख्नुहुन्छ, क्रिकेट रङ्गशालामा निर्माणका लाग्ने क्रिकेट रङ्गशालामा निर्माणको लागि लाग्ने 3 अर्ब सरकारलाई लगानी गर्न दबाब दिउँ। जे काम पनि विदेशमा जनता नचाहेर हुने भए सरकार किन चाहियो? देशको सम्पत्ति चाहिँ यिनै काम बिनाको नेताहरू पाल्न मात्र हो, त्यो पनि नपुगेर विश्वका सबै देशसँग भिख मागेर खाइरहेका छन्। त्यस ओके, सो उहाँले चाहिँ म जीवन खड्का फ्रम युएई भन्नुभएको छ। सो बुझ्न सकिन्छ यो एग्रेसन है। सो यसलाई अब तपाईँको यो कुरालाई म समर्थन पनि गर्न चाहदिनँ वा केही भन्न पनि चाहदिनँ। This is your thought, your say on this. But के भन्न चाहन्छु भने नयाँ काम सुरुवात हुन लाग्छ होइन, जुन चाहिँ स्टेडियम भन्ने कुरा छ। सो छिटोभन्दा छिटो बन्यो, जुन चाहिँ नेपालको अब क्रिकेटकै कुराकानी गर्ने जुन चाहिँ क्रिकेटको ग्राउन्डहरू छन् त्यो एउटा टियुमा छ र अर्को यो मूलपानीमा बन्ने भनेको त्यो पनि प्रोजेक्ट आधाको आधामै रोकिएको छ होइन। सो आशा गरौँ धुर्म सुन्तीले यसरी गरे पनि राम्रो हुनेछ र अवश्य पनि सरकारको साइडबाट आउनुपर्छ, सरकारको साइडबाट बढ्नुपर्छ भनेर। सो I think हामी नेपालीहरूलाई अब के भएको छ भने हामी अलिकति पेसेन्स लेभल अलिकति कम भएको छ अब चाहिँ, which is good. So त्यो भएको कारणले गर्दा इन अ गुड सेन्स यो गरौँ त्यो गरौँ भइहाल्नुपर्छ गरिहाल्नुपर्छ भन्ने सोच भएका धेरै नेपालीहरू हुनुहुन्छ। सो ती नेपालीहरू मिलेर चाहिँ यतिखेर स्टेडियम बनाउँदै हुनुहुन्छ र तपाईँले भनेको कुरामा पछि हामी चर्चा गर्छौँ, किनभने आज चाहिँ मोमोको बारेमा कुराकानी गर्ने हो। तपाईँले मेसेज पठाइहाल्नुभयो, त्यही सन्दर्भमा कुराकानी गरिहाल्यौँ, त्यो भएको कारणले गर्दाखेरि मात्रै तपाईँको मेसेज पढेका हौँ। र अब चाहिँ guys let's talk about momo, right? So
So before we start, एउटा question. Do you remember तिमीले फर्स्ट टाइम मोमो कहिले खाएको थियो? First time? No, you don't remember.
no, because we were brought up in Kathmandu, so काठमाडौँमा हुर्किसकेपछि बच्चैबाट मोमो खाइन्छ होइन। सो त्यो याद हुँदैन क्या actually.
But I do remember, किनभने चाहिँ ब्याक इन my home town महेन्द्रनगरमा जतिखेर I was growing up अनि स्कुलमा हुने बेला त्यति मोमो पाउँदैन थियो, कुनै कुनै ठाउँमा मात्रै पाउँथ्यो, त्यही पनि अब मटन मोमो मात्रै धेरै पाउँथ्यो, अरू चिकन पनि पछि बिस्तारै बिस्तारै होइन। सो अब कुनै कुनै एउटा दुइटा रेस्टुरेन्टमा मात्रै पाउने, अनि त्यही माथि
कति वर्षको थियो तिमी मोमो खाँदा?
I think I was in class 8 or 9 होला,
भनिसकेपछि 15-16 वर्षको थियो, 14-15।
14-15 इयर्स। किन भन्दाखेरि चाहिँ अब त्यतिखेर फेरि त्यही माथि अब म चाहिँ अब मासु नखाने, भेज मोमो मात्र खाने। सो त्यही भएर पनि फर्स्ट टाइम मैले मोमो खाएको छ मेरो साथीको, मेरो बेस्ट फ्रेन्डको घरमा, एन्ड it was अब भेज मोमो, पनिर मोमो थियो होइन। So it was really yum, I still remember त्यो टेस्ट चाहिँ होइन। किन भन्दा फर्स्ट टाइम त्यही माथि नयाँ डिस के रहेछ है यस्तो भन्दाखेरि खाने बेला चाहिँ ओ my God the taste हुन्छ नि, जुन चाहिँ फर्स्ट टाइम खाँदाको नयाँ डिसको टेस्ट छ, I still remember. So guys अब तपाईँहरू कल गर्नुहोस् होइन।
ओके, पुरी तरकारी खाएको जस्तो लाग्छ मलाई त। यो मोमो खानु भनेको रोटी तरकारी खाए बराबर हो यो भेज मोमो भनेको चाहिँ होइन। It is of course that होइन।
कसरी
खासै के नै हुन्छ र, बन्दा हालेछ, प्याज हालेछ,
रोटी त सेक्छ होइन, त्यो स्टिम गर्छ, how come is like रोटी तरकारी
मैदा भनिरहेको छु त, मैदाको पिठो त हो।
होइन, मैदाको पिठो हो। अनि त्यसो भए त मासु र रोटी खाए जस्तो पनि भइहाल्यो नि।
यस्तो हो क्या, मोमो इज मासु। It's about having buff झोलवाला local, that is momo. Momo
Momo भनेपछि मासु मात्र होइन, मोमो can be anything हुन्छ नि, भेज पनि हुनसक्छ, पनिर पनि हुनसक्छ, मोमो पनि हुन्छ नि, मासु पनि हुनसक्छ, anything according to your taste, तपाईँलाई जे टेस्ट।
अब त्यो त आजको दिनसम्म के के बन्यो बन्यो आजको दिनमा है, तर initially it was all about meat in it.
यस, अब जो मान्छेले चाहिँ फर्स्टमा स्टार्ट गर्नु उहाँले चाहिँ मासु धेरै मन पर्थ्यो होला क्या।
अब बन्यो नै त्यसरी त मासु मनपर्छ नमनपर्छ भन्ने कुरै होइन, त्यो त्यसरी बन्यो। सो गाइज, तपाईँहरूलाई मोमो कतिवटा टाइप्सको मोमो खानु भएको छ? Call us and tell us about it. So or how many types of momo तपाईँहरूलाई थाहा छ, त्यसको बारेमा कुरा गरौँ। नेपाली कन्टेक्समा मात्र कुराकानी गरौँ, हाम्रो नेपाली मार्केटमा पाउनेको कुरा मात्र गरौँ है।
यस,
र त्यही अनुसार म अहिले कुनै मोमोजहरूको बारेमा पछि कम्पेयर गर्छु, यो देशमा यस्तो हुन्छ, त्यो देशमा यस्तो हुन्छ, which is kind of similar, momo जस्तै हुने गरी होइन। अब हुन त हामी नेपालीहरूको फेमस भइसकेको छ मोमो, इट्स के भन्ने नेपाली भन्न नेसनल त नभन्ने, but still yeah it's momo भन्ने साथ नेपालीहरूलाई अब चाहिन्छै चाहिन्छ, खाइन्छै खान्छौँ होइन।
नेसनल भन्न चाहन्छु म चाहिँ।
सो र जुन तरिकाको मोमोको क्रेज बढिरहेको छ अहिले पनि नेपाल अधिराज्य सबै ठाउँमा एक्सेसेबल छ भनेर चाहिँ म भन्दिनँ, अलिकति गाह्रो छ। एकदम मेजोरिटी हिसाबमा पाउने भनेको चाहिँ ठुल्ठुलो सहरहरूमा चाहिँ पक्कै पनि पाइन्छ मोमो होइन। हरेक ठाउँमा बनाउन पनि सजिलो, बेच्न पनि सजिलो, खान पनि सजिलो, सबै थोक सजिलो मोमोको। सो कलर आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो।
हजुर को बोल्नुभयो?
हजुर, म अनु भुजेल, नमस्कार।
नमस्ते
नमस्ते।
म अनु भुजेल बोलेको।
अनुजी, अनि के छ? बुझ्यो बुझ्यो। अनुजी सुन्नुहोस् न, टिभी चाहिँ म्युट गरिदिनुहोस् न ल, अनि फोनबाट मात्र कुरा गर्नुहोस् न है।
हेलो अनुजी।
हजुर। हजुर।
अब तपाईँले त्यस्तै गरिराख्नु भयो भने त हाम्रो प्रड्युसरहरू रिसाएर कल काटिदिनुहुन्छ, हेर्नुहोस् होइन। सो रेगुलरली कुराकानी गरौँ ल, टिभीमा पछि हेर्नुहोस् न, पछि सुन्नुहोस् न है।
ए हजुर हुन्छ।
ल गुड गर्ल। सो अनु के गर्नुहुन्छ तपाईँ?
हजुर।
के गर्नुहुन्छ तपाईँ?
म त केही न केही त्यतिकै घरमै।
अह
कस्तो रमाइलो, वाह। अनि पकेट मनी कति पाउनुहुन्छ त हरेक दिन?
हजुर।
हरेक दिन पकेट मनी कति पाउनुहुन्छ?
पकेट मनी त पाइँदैन।
पाउँदैन।
पाइँदैन, अब घर बसेपछि पैसा कमाउनु पर्दैन त, अनि घर बसिराख्ने यत्तिकै।
होइन नि त्यो, अनि अब घरमा यताउता गरिन्छ, कहाँ पकेट मनी त पाइँदैन नि।
ए स्याड रहेछ।
एहे गाह्रो रहेछ त्यसो भए त।
अनु कुन ठाउँबाट बताउनु भयो? यहाँ कुन ठाउँबाट फोन गरिराख्नु भएको छ हामीलाई?
म यता मोरङ बेलबारीबाट।
मोरङ
मोरङबाट। सो त्यहाँनिर मोमो कतिको चल्छ भन्नुहोस् त मोरङतिर?
हजुर।
मोमो कतिको चल्छ क्या? मोमोको पसलहरू कति छन्, मोमोको दोकान कतिवटा छन् भनेर सोधेँ क्या।
ए मोमोको प्रकारहरू भन्नुभयो?
पसलहरू कति ठाउँमा चाहिँ मोमो पाउँछ बेलबारीमा चाहिँ? हेलो अनुजी।
ए मोमोहरू त, ए मोमोहरूको बेलबारीमा पसल भन्नुभएको?
हजुर हजुर।
हजुर
ए मोमोहरूको पसलहरू त बेलबारीमा थुप्रै नै छ।
अह
थुप्रै छ। तपाईँ कतिको खानुहुन्छ मोमो? कतिको मिठो लाग्छ तपाईँलाई?
ए मोमो त एकदम बेस्ट हो नि।
एकदम बेस्ट।
एकदमै बेस्ट।
अहिलेसम्म कति पिस खानु भएको छ? एकदम धेरैमा धेरै कति पिससम्म खानु भएको छ मोमो यहाँले एकैचोटिमा?
मैले कति पिस भन्नुभएको?
हजुर, कति प्लेट मोमो भनौँ न, अब एक प्लेटमा
यहाँलाई त दुई दुईचोटि सोध्नुपर्ने रहेछ प्रश्न पनि।
प्लेट भन्नुभयो?
10 पिस हुन्छ। अनुजी, तपाईँले अहिलेसम्म कति प्लेट मोमो खानुभएको छ?
हजुर।
एक प्लेटमा 10 पिस हुन्छ।
ए म अहिले त खानु त त्यस्तै निकै खाइसकेँ होला, 10-12 प्लेटभन्दा पनि बेसी खाइसकेँ होला।
अनि एकैचोटिमा कि जसरी अब अहिले तपाईँ खान थाल्नु?
ए एकैचोटिमा भन्नुभएको?
हजुर हजुर, एकैचोटिमा
एकैचोटिमा त त्यस्तै 2 प्लेटसम्म चाहिँ खाइन्छ।
2 प्लेट भने चाहिँ 20 पिस मोमो भनौँ न।
ल ल तपाईँलाई के के प्रकारको मोमो थाहा छ ल बताउनुहोस्।
हजुर। ए कुन कुन प्रकारको भन्दाखेरि भेज हो त्यस्तोहरू भन्नुभएको?
होइन, झोल मोमो होइन, त्यसपछि साँधेको मोमो होला, लोकल मोमो, फ्राइड मोमो होइन।
फ्राई मोमो।
सो यस्तो तरिकाले कतिवटा प्रकार आउँछ ल सुनाउनुहोस् हामीलाई।
ए खोइ त्यस्तो त खासै थाहा छैन।
ल त्यसो भए अहिले हामी बिदा माग्छौँ, त्यसो थाहा पाउनुहोस् अब कार्यक्रम हेरेर है त।
हजुर।
हस्, बाई बाई अनुजी।
बाई अनुजी।
दुई दुईचोटि भन्नु पर्थ्यो सबै त, के पनि बाई पनि दुईचोटि भनिदिन्छु म तपाईँलाई। So guys, yeah we talking about the history of momo. So काठमाडौँमा कसरी छिर्यो, नेपालमा कसरी छिर्यो भन्ने कुरा चाहिँ एक्ज्याक्ट फ्याक्ट चाहिँ छैन, तर अब धेरै कुरा स्टडी गर्दाखेरि चाहिँ यसरी उसरी भन्ने कुराहरू पनि छन् होइन। But let's initially start from where momo was start. You want talk about it or shall I talk about it?
yes, So अब यस्तो मिठो खानेकुरा चाहिँ कसरी कहाँबाट कसले सुरु गर्यो भन्ने चाहिँ खुल्दुली भइरहेको छ होला तपाईँहरूको मनमा होइन। So now let's get back to 1800 years ago. So 1800 वर्ष अगाडि चाहिँ यो मोमोको चाहिँ सुरुवात चाहिँ कहाँ चाहिँ भएको थियो भन्दाखेरि चाहिँ चाइनामा चाहिँ त्यतिखेर चाहिँ 1800 वर्ष अगाडि चाहिँ चाइनामा चाहिँ त्यतिखेर चाहिँ हान डाइनेस्टी चाहिँ त्यतिखेर चाहिँ अब चलिरहेको थियो, रुल गरिरहेको थियो चाइनामा चाहिँ होइन। सो त्यतिखेर चाहिँ चाइनामा चाहिँ हान डाइनेस्टीले चाहिँ पिठोमा चाहिँ मासु चाहिँ ऱ्याप गरेर चाहिँ अनि स्टिम गर्नुभएको रहेछ। सो त्यसरी चाहिँ उहाँबाट हान डाइनेस्टीबाट चाहिँ एक्चुली मोमोको चाहिँ सुरुवात भएको रहेछ चाइनामा ब्याक then 1800 वर्ष अगाडिको कुरा।
Well that is there. त्यसै गरी देयर्स एकजना मान्छेको नाम पनि जोडिएको छ यसमा चाहिँ होइन। अब पिपल चाहिँ he was the one who made it भनेर चाहिँ, तर अब नाम छ अब यो चाइनातिरको हो, सो खासै अब होला नहोला त्यो आफ्नो ठाउँमा छ। सो उहाँको नाम चाहिँ रहेको छ ज्याङ जोङजाङ होइन। So what this guy did was this guy used to wrap muttons हेर्नुहोस्, खसीको मासु चाहिँ उहाँले मजाले ऱ्याप गरेर चाहिँ and used to make it in soup. So हामी पो अहिले स्टिममा पकाउँछ, कतिजनाले बोइल गरेर पकाउनुहुन्छ मोमोहरू। सो नेसन अनुसार फरक पर्छ। सो नेपालमा चाहिँ बेसिकली चाहिँ सबै स्टिमबाटै पकाइन्छ भने अरू देशहरूमा चाहिँ कति ठाउँमा चाहिँ डाइरेक्टली बोइल नै गरिन्छ होइन। सो त्यसरी चाहिँ उहाँले यो ज्याङ भन्ने मान्छे चाहिँ के गर्थ्यो भने त्यो टाइममा चाहिँ people suffering from cold and people having frost bite, अलिकति चिसो ठाउँमा चाहिँ यो परिकार चाहिँ धेरै खाइन्थ्यो त्यो टाइममा, because it was soup delicacy भनौँ। सो सुपमा चाहिँ बनाइन्थ्यो त्यसरी र this guy start making it र त्यही अनुसार फेमस हुन थाल्यो। र उहाँको मेन इन्ग्रिडियन्ट चाहिँ मिन्स मिट हुन्थ्यो र मिन्स मिट चाहिँ फेरि मटनको हुन्थ्यो त्यतिखेर।
अब मोमोको कुरा गर्नुपर्दा चाहिँ अब स्टार्ट त अब चाइनाबाट भयो होइन। अब जसरी चाहिँ एउटा डाइनेस्टीले अनि स्पेसिफिक एकजना मान्छे मिस्टर जाङले जसरी अब स्टार्ट गर्नुभयो मोमो मेकिङ अनि कसरी चाहिँ अब खाने भन्नाले, सो वर्ल्ड वाइड चाहिँ अब यसको पनि धेरै ठाउँमा चाहिँ अब यसको रेसिपीको कुरा गरौँ होइन, धेरै ठाउँमा चाहिँ यसको चाहिँ अब उल्लेख गरिएको छ। सो त्यसै गरी अब एन्सियन्ट रोमको कुरा गरौँ, एन्सियन्ट रोममा चाहिँ होइन एउटा बुक चाहिँ एपिसियस भन्ने एउटा बुक रहेको छ, जुन चाहिँ भनिएको चाहिँ फर्स्ट सेन्चुरीतिर चाहिँ यो बुकमा चाहिँ लेखिएको हुनसक्छ है भनेर एउटा अनुमान लगाइएको छ होइन। सो यो एपिसियस बुकमा जुन चाहिँ एपिसियस जुन चाहिँ एउटा रोमन कुकरी रेसिपीको बुक रहेको छ होइन, त्यसमा चाहिँ यो डम्पलिङको चाहिँ रेसिपीको चाहिँ डिटेल्सहरू लेखिएको भन्ने कुरा पनि अब हामीले चाहिँ अब इन्फर्मेसनहरू लिँदा पढ्दाखेरि चाहिँ अब भन्ने गरेको छ होइन।
Apicius.
सो मेबी अराउन्ड अब हुन्छ नि फर्स्ट सेन्चुरीतिरको कुरा अरे कि यो चाहिँ we are now in 21st century होइन। सो फर्स्ट सेन्चुरीमा चाहिँ त्यो बुकमा चाहिँ रेसिपी लेखिएको थियो डम्पलिङको बारेमा।
Well, yeah, that was an अब रोमेनियन खालके भनौँ होइन, रोमेनियन डम्पलिङ भनौँ त्यसलाई। सो हाम्रो नेपालीमा त फरक पर्छ। सो अब डम्पलिङ भन्दाखेरि चाहिँ सबैजनाले बुझ्छन्, विश्वभरि नै बुझ्ने तरिका चाहिँ डम्पलिङ भनेर छ, तर देशअनुसार सबै कुराको नाम फरक छ हेर्नुहोस् होइन। सो हरेक देशमा चाहिँ यसलाई विभिन्न तरिकाले भन्छ। अब हाम्रो देशमा हामी मोमो भन्छौँ, सो अरू देशमा अरू नै तरिकाले भनिन्छ। जापानमा okay, so let's talk about this. So yeah, different variations of momos made in different style. हेर्नुहोस्, अघि पनि मैले भनिहालेँ, कति ठाउँमा उमालेर बनाइन्छ, कति ठाउँमा Steam गरेर बनाइन्छ र बनाउने प्रोसिजर पनि फरक हुन्छ, भाँडा फरक हुन्छ।
Yes.
सो त्यही अनुसार विभिन्न राष्ट्रमा विभिन्न नामहरू छन्। हामी नेपालमा मोमो भन्छौँ, झोल मोमो भन्छौँ र आजको दिनसम्म आउँदाखेरि त विभिन्न टाइपको मोमोजहरू पनि आइसकेको छ होइन। सो जुन देशमा चाहिँ अलिकति मोमो मोमोसँग सिमिलर लाग्छ, म त्यो देशको चाहिँ यहाँ इक्जाम्पलहरू दिन्छु है। So let's talk about Korea. So कोरियामा चाहिँ मान्डु भनेर भनिन्छ होइन। सो कोरियामा मान्डुमा चाहिँ के हुन्छ भने भित्रको फिलिङ्स चाहिँ किम्ची हुन्छ। So we all have had kimchi. So kimchi भित्र हाल्छ मान्डुमा चाहिँ। So that is there. So I talk नेसन्समा के के नाम दिन्छ, फ्यु नेसन्सको चाहिँ म यहाँलाई भनिदिन्छु र मोमो जस्तै सिमिलर हुने आइटमको चाहिँ म यहाँलाई बताउँछु। अहिलेको लागि कलर आउनु भएको छ, कलरलाई स्वागत गरौँ। Hello
Hello hello
hello,
Hello hello,
हजुर को बोल्नुभयो, कहाँबाट?
म चाबेलबाट स्मिता।
चाबेलबाट Smita.
Smita,
Smita, momo कहिले खानुभएको थियो लास्ट?
हजुर,
रिसेन्टली मोमो कहिले खानुभएको थियो?
मैले हिजो।
हिजो खानुभएको थियो
हिजो। के खानुभएको थियो, कुन मोमो खानुभएको थियो?
मैले बफ।
बफ मोमो। सो स्मिता,
बफ मोमो।
हजुर हजुर
अब लेटेस्टको कुरा गर्नुपर्दा हिजो मोमो खानुभयो है तपाईँले। सो do you remember तपाईँले फर्स्ट टाइम मोमो कहिले खानुभएको थियो?
हजुर, एकचोटि भन्नु।
तपाईँलाई याद छ तपाईँले फर्स्ट टाइम मोमो कहिले खानुभएको थियो?
मैले त्यो त याद छैन।
याद छैन है।
याद छैन है, सायद सानो बच्चा हुने बेला नै होला,
हजुर
त्यही भएर।
काठमाडौँ बसेको मान्छेहरूलाई चाहिँ खासै धेरै याद हुँदैन किनभने बच्चैदेखि खाइन्छ। सो अरू सिटिजहरूमा हो भने चाहिँ then people realise कि यति वर्षमा खाएको थिएँ वा यो टाइममा खाएको थिएँ, किन Momo या किनभने मोमो एक्सेसेबल थिएन सबै ठाउँमा।
Just like me.
सो काठमाडौँमा हुर्किया भए त च्याप च्याप त्यो गल्ली पछाडि पहिल्यैदेखि होइन।
Yes.
सो स्मिता, सबभन्दा मिठो लाग्ने मोमो के छ यहाँलाई?
हजुर हजुर,
कुन चाहिँ मोमो एकदमै मिठो लाग्छ?
मलाई बफ।
बफ त बफ, तर बफ झोल मोमो कि त अचारसँग कि कसरी?
Buff momo, C momo, झोल मोमो।
झोल।
झोल मोमो, लोकल टिपिकल झोल मोमो हो।
हजुर
ल अब सुन्नुहोस्, अब मलाई तपाईँले धेरै मोमो खानुभएको छ, यो फ्रम काठमाडौँ चाबेले बस्नुहुन्छ भनिसकेपछि how many momo variations can you name जस्तो लाग्छ तपाईँलाई? कतिवटा मोमोको आइटम्सहरू चाहिँ नेम गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकछिन फेरि भन्नु न, क्यार क्यार आवाज आयो।
ल मलाई okay, so I'll give you task है त।
हजुर,
मलाई 8वटा मोमोको परिकार बताउनुहोस्, लाइक परिकार as in like different types of momos, steam momo, कोथे मोमो, फ्राई मोमो गर्दा तिनवटा त मैले हेल्प गरिदिएँ, अरू तपाईँ बताउनुहोस्।
मलाई त्यस्तो थाहा छैन मलाई नि।
त्यस झोल मोमो मात्रै थाहा छ किनभने फेभरेट भएर।
ल अब म तपाईँलाई सोध्छु, कोथे मोमो खानु भएको छ?
हजुर,
फ्राई मोमो खानु भएको छ?
छ।
छ। ओपन मोमो खानु भएको छ?
मलाई होइन, पसलमा भन्दा आफै बनाएर खान चाहिँ मिठो लाग्छ क्या।
Wow, that's really amazing.
okay, तर ल तर तपाईँलाई थाहा रहेछ कि रहेछ म सोध्छु है त तपाईँलाई, अरू अरू ओपन मोमो खानु भएको छ कि छैन?
मान्छे
हजुर,
ओपन मोमो चलाएको छ नि आजकल एकदम फ्यु रेस्टुरेन्ट्सहरूमा पाउँछ एन्ड it's open momo भनेर के।
ए हजुर, त्यो थाहा छैन।
त्यो चाहिँ खानु भएको छैन।
ओके,
सो स्मिता, तपाईँ चाबेलमा
अर्को खाएको के हुनसक्छ?
हजुर
बस्नुहुन्छ होइन? सो चाबेल एरियामा तपाईँको घर वरपर एरियामा चाहिँ तपाईँले चाहिँ एकदम रेगुलर गइराख्ने पसल चाहिँ कुन, जुन ठाउँमा चाहिँ तपाईँ रेगुलर जानुहुन्छ, मोमो खानुहुन्छ जहिले पनि,
हजुर,
त्यो पसलको नाम भन्नुहोस् न।
Hot and tasty.
Hot and tasty.
Hot and tasty momo पसल।
So त्यहाँको चाहिँ तपाईँ रेगुलर कस्टमर होइन त झोल मोमोको?
हजुर।
Okay Susmita, thank so much for calling, bye bye and try different types of momos है त।
स्पेसली ओपन मोमो रे के।
स्मिता, जानुभयो, बाई।
मोमो खान जानुभयो जस्तो छ।
She might have rushed to go and eat momo. So अघि नै भनेको थिएँ, सो ठाउँ अनुसार नाम फरक पर्न जान्छ मोमोहरूको पनि। कतिपय देशमा चाहिँ हामी डम्पलिङ्स भन्छौँ। So basically it's a wrap, एउटा ऱ्याप जेको पनि बनाउन सकिन्छ। अब हामी नेपालमा चाहिँ धेरै जस्तो मैदाको पिठोको ऱ्याप हुन्छ, अरू देशमा के अरे राइस पेपरहरू पनि हुन्छ, पेपरहरू पनि हुन्छ, वान्टनहरूको लागि त्यही अनुसार बनाइन्छ। सो let's talk about अरू देशमा के भनिन्छ। है भनिहालेँ, कोरियामा मान्डु भनिन्छ र त्यसै गरी ओके सो रसियामा चाहिँ पेल्मेनी भनेर भनिन्छ यसलाई, जुनमा चाहिँ बिफ र पोटेटो हालिन्छ। सो उस्तै नै हुन्छ, यो स्टिम गरेर बोइल गरेर बनाइन्छ। र त्यसै गरी पोल्यान्डमा चाहिँ पिगरी भनेर भनिन्छ, जसमा चाहिँ पोटेटो हालिन्छ होइन। र त्यसपछि जापानिज is gyoza. Gyoza सबलाई थाहा छ, यहाँ फोटो पनि आइरहेको थियो ग्योजाको, अघि नै यहाँ रिभल्भ भइरहेको थियो होइन।
हेर्दै कस्तो खमखम लाग्ने के।
सो ग्योजामा पनि स्पेसली पोर्क नै हालिन्छ, पोर्क मसरुम, त्यही अनुसार भेरिएसन्स हुनसक्छ। त्यो जापानमा बनिन्छ। र इटलीको चाहिँ मलाई मोमो जस्तो लाग्ने भनेको चाहिँ ऱ्याभियोली हो। हेर्नुहोस्, ऱ्याभियोली पनि जुन देखिन्छ नि मोमो जस्तै देखिन्छ होइन। सो बनाउने तरिका त्यही नै हो, उमालेर बनाइन्छ ऱ्याभियोलीलाई, त्यो पिठो हुन्छ, पिठोको भित्र ऱ्याप हाल अनि बनाऊ। सो that is ravioli. र अर्को रहेको छ another one that I want talk is about Georgia. So जर्जियामा चाहिँ यसलाई चाहिँ किनकली भनेर भनिन्छ, जसमा चाहिँ पोर्क बिफ सबै हालिन्छ र एक हिसाबले यसलाई चाहिँ नेसनल कुजिन पनि मानिन्छ जर्जियामा। So it's a national cuisine of Georgia. So यो बनाउने तरिका पनि फरक छ, डम्पलिङ जस्तै नै हो, but it's made in a very different way.
Yes, अब त्यो त थियो अल अराउन्ड the world कि कुन कुन देशमा चाहिँ अब मोमोको चाहिँ डिसलाई चाहिँ के नामले अनि कसरी बनाइन्छ भने। Now let's talk about नेपालको चाहिँ। अब नेपालमा जुन चाहिँ एकदमै फेमस होइन, नम्बर वान हुन्छ नि फेभरेट कुरा जुन मोमो रहेको छ, त्यो चाहिँ अब नेपालमा चाहिँ कसरी स्टार्ट भयो, अब यो नाम चाहिँ मोमो भन्ने नाम चाहिँ कहाँबाट निस्क्यो होला भन्ने सोचिराख्नु भएको छ होला होइन। अब नेपालको कन्टेक्स्टको चाहिँ एकदमै एक्ज्याक्ट इन्फर्मेसन त हामीले भेटाउन सकेन होइन, तर अब तथ्याङ्क अनुसार चाहिँ यसरी चाहिँ भएको होला है भन्ने चाहिँ एउटा हामीले इन्फर्मेसन पाएको थियौँ होइन। सो अब टिबेटमा चाहिँ मोमोलाई चाहिँ मग मग भनेर भन्ने गरिन्छ होइन, जुन चाहिँ अब याकको मासुबाट बनाउने गरिन्छ विथ सस। सो अब के अब नेपालको कन्टेक्स्टको कुरा गरौँ होइन, अब नेपालको कन्टेक्स्टमा कसरी चाहिँ मोमो खाने अनि मोमो बनाउने प्रचलन चाहिँ सुरु भयो भन्दाखेरि चाहिँ होइन, अब नेवारी मान्छेहरू चाहिँ जतिखेर चाहिँ पहिला पहिला चाहिँ लासा जाने गर्नुहुन्थ्यो होइन, for the purpose of trade. So टिबेटमा चाहिँ ट्रेडको लागि चाहिँ त्यो गएको बेला चाहिँ होइन, त्यहाँ गएको बेला त्यो डिस खाएर मोमो त्यो हुन्छ स्पेसली अब खाएर यो चाहिँ कस्तो मिठो रहेछ, के चाहिँ रहेछ भनेर चाहिँ अब पुरै अब हुन्छ नि क्युरोसिटी भएछ। सो त्यसै गरी अर्को पनि के कुरा छ भन्दाखेरि चाहिँ अब नेवारी मान्छेहरूले चाहिँ लासा गएर त्यो अब बिजनेसको सिलसिलामा लासा गएको बेला चाहिँ टिबेटियन लेडिजहरूलाई चाहिँ बिहा गरेर नेपाल ल्याउँदा चाहिँ टिबेटियन अब घरेलु अब आइमाईहरूले चाहिँ अब पकाएर अनि आफ्नो फ्यामिलीलाई खुवाउँदा चाहिँ त्यसरी चाहिँ यसको प्रचलन चाहिँ बढेको भनेर मान्यता छ होइन। एउटा त
Well, नेपालमा चाहिँ त्यही नै हो। अब काठमाडौँमा स्पेसल कुराकानी गरौँ, Kathmandu was a hub of Newari communities होइन। सो त्यो पहिलाको धेरै वर्ष अगाडि कुराकानी गरेका छौँ र त्यतिखेर गर्दाखेरि धेरै ट्रेडर्सहरू जो नेवारी ट्रेडर्सहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब यसरी नै सामानको लागि, विभिन्न सामानको लागि ट्रेड गर्न चाहिँ अब लासा पुग्ने हल्ला छ, त्यही अनुसार लासाबाट धेरैजना काठमाडौँ झरेका पनि छन् भन्ने धेरै यस्तो कुराहरू छ जुन चाहिँ एकदम वर्षौँ वर्ष अगाडिको हामी कुराकानी गर्दैछौँ। र त्यहीँबाट चाहिँ when this traders went there, सायद नेपाली मात्र पनि नहुनु, सायद नेवारी कम्युनिटी मात्र नहुन पनि सक्नुहुन्छ, अरू कम्युनिटीको मान्छे पनि हुन सक्नुहुन्छ त्यतिखेर गएको। र त्यतिखेर चाहिँ उहाँहरूले जब टिबेट पुग्दाखेरि they happen to have a taste of momo. So momo खान पाउनु, जुन चाहिँ आज हामी यहाँ मोमो भन्छौँ, सो उहाँ चाहिँ मगमग भनेर भनिन्थ्यो, त्यो उहाँहरूले चाख्न पाउनुभयो, निकै नै मिठो लाग्यो। सो एकजना व्यापारी त व्यापारी, व्यापारीको बुद्धि पैसा कमाउने होइन, त्यो गरिसकेपछि त काठमाडौँमा आएर चाहिँ उहाँले चाहिँ खोल्नुभयो त्यसरी मोमो। सो बिस्तारै बिस्तारै त्यसलाई नेवारी फ्लेभर दिन थाल्यो, अलिकति प्रचलित हुन थाल्यो अनि स्केलमा जान थाल्यो। सो बेसिकली हामी सबलाई थाहा छ कि मोमो चाहिँ नेपालमा चाहिँ सुरु भएको चाहिँ काठमाडौँबाट नै हो।
यस।
अर्थात् त्यो समय कुराकानी गर्नुहुन्छ भने काष्ठमण्डप भन्न चाहनुहुन्छ भने काष्ठमण्डप पनि भन्न सक्नुहुन्छ। सो यो ठाउँबाट नै मोमो चाहिँ सुरु भयो भन्ने चाहिँ मान्यता छ, तर एक्ज्याक्ट फ्याक्ट चाहिँ छैन, here and the return छ। सो यसरी सुरुवात भयो होला निलमले भने जस्तै। सो कतिजना ट्रेडर्सहरू चाहिँ उता अब टिबेटतिर जान्थे, त्योभन्दा माथि लासा जान्थे। सो अब रिलेसनसिप स्ट्रङ बनाउनलाई होस् वा कोहीसँग माया बसेर होस्, सो विभिन्न कारणले गर्दाखेरि क्रस म्यारेजेसहरू पनि हुन थाल्यो, नेपाली नागरिकदेखि लिएर टिबेटको नागरिकहरूसँग पनि। सो यहाँको उता उता यता त्यसरी पनि हुन थाल्यो। सो त्यो भएको कारणले गर्दाखेरि lot of housewives they had cook something for the husband or the family र त्यतिखेर मोमो बनाउन थाले। सो यसरी चाहिँ नेपालमा सुरु भयो भन्ने चाहिँ मान्यता छ।
यस, अब नामको कुरा गर्नुपर्दा चाहिँ टिबेटियन वर्ड मग मगबाट चाहिँ मोमो चाहिँ त्यसपछि चाहिँ अब बिस्तारै टिबेटबाट काठमाडौँ आइपुग्दा, लासादेखि काठमाडौँ आइपुग्दा चाहिँ त्यो मग मग चाहिँ मोमोमा परिणत भयो होइन। And rest is the history, the all time favourite नेपालीहरूको फुड मोमो।
Yup, and a lot of people are watching us right now. So Srishti Luitel हुनुहुन्छ, श्याम हुनुहुन्छ र किम सोङ हुनुहुन्छ। किम सोङ सो मान्डु भन्छ साउथ कोरियामा भनेर भन्नुभएको छ। अघि मैले त्यही त भने, मान्डु भन्छ भने त भने होइन।
यस,
सो that is there. र त्यसै गरी खेम गुरुङ हेर्दै हुनुहुन्छ र प्रेम छेत्री तपाईँलाई ड्राइभर चाहिएको रहेछ होइन। ड्राइभर त मैले देखेर पठाउन सक्दिनँ। हेर्नुहोस् तपाईँलाई कतारमा राम्रो ठाउँ पाउनु भएको छ एड गर्नलाई। सो बधाई छ यहाँलाई, यहाँको मेसेजहरू कसैले काम पाओस् है र नम्बर्सहरू दिनुभएको रहेछ। That is there. So Ashista Gurung उहाँ के भन्नुहुन्छ, मैले त एकैचोटि 34वटा मोमो खाथेँ, त्यसपछि त यस्तो गाह्रो भयो, I will never do this again भनेर लेखेर पठाउनु भएको छ। वेल आशिष्ता गुरुङको मेसेज रहेको छ। अब 34वटा मोमो खानु भयो भने त अटस मटस अवश्य पनि हुन्छ होइन। सो 34वटा खानु भएको छ, मान्छे कति हुन्छ थाहा छैन, हेर्नुहोस् तपाईँ होइन। सो त्यो भएको कारणले गर्दाखेरि 34वटा मोमो खानु भयो भने त अभियसली गाह्रो हुन्छ नि यार।
त्यही त, अब एकदम मिठो लाग्यो भनेर गप्पा गप खानुभयो होला होइन, त्यसपछि बिचरा पेटले पनि त थाम्न सक्नु पऱ्यो नि होइन।
3.5 प्लेट त मिठो दबाउनु भएको रहेछ यहाँले पनि। अब मोमोको साइज कत्रो थियो होइन, तर जेनरली घरमा मोमो बन्दाखेरि सबैजनाले 20-30वटा चाहिँ खान्छन् है घरमा।
यो सो I always wonder होइन, अब हामीले चाहिँ बाहिर रेस्टुरेन्टमा खाने बेला चाहिँ एक प्लेट अर म्याक्स भनौँ, म चाहिँ 1.5 प्लेटसम्म चाहिँ खान सक्छु होइन, तर घरमा बनेको मोमो चाहिँ 2 प्लेटभन्दा बेसी नै अब खाएको मलाई पनि थाहा याद छ। यसो क्यालकुलेट गर्दा 20-25 पिस त होला नै। सो के चाहिँ त्यस्तो कुरा हुन्छ घरको मोमोमा जसले गर्दा चाहिँ हामी चाहिँ बेसी खान सक्छौँ के?
I don't know, maybe यस्तो हो नि त, बनाउँदै खाँदै बनाउँदै खाँदै गफ गर्दै होइन, अनि बाहिर पैसा तिर्नु पनि पऱ्यो अलिकति धेरै, 2 प्लेट खाइसकेपछि त गोजी पनि छाम्नु पऱ्यो र लाज पनि हुन्छ, एउटै कत्रो हन्तकाली आएछ यत्रो खाने गरी भनेर होइन।
रमाइलो
सो त्यो पनि हुन्छ।
हो, त्यो चाहिँ त्यो दुइटा रिजन चाहिँ हुनसक्छ। एउटा त पैसा भएन, कति महँगो हुन्छ
तर मैले खाएको छु यार, I have had like about 4, 4.5 plate
रेस्टुरेन्टमा।
या लोकल मोमो खाने ठाउँमा खाइदिन्छु, बाजी लागेको थियो।
ए यस्तो होला नि त, कसैले अब तिर्दिरहेको थियो होला नि त पैसा।
नो, कसैले तिरोस् नतिरोस् झोल मोमो खान्थ्यो, त्यो त अफोर्ड गर्न सक्थ्यो नि त पहिलेदेखि होइन। सो झोल मोमो खानलाई it was not a big thing.
अनि तिमीले नै भन्यो नि त पैसाको कुरा पनि आउँछ भनेर।
No, for other people as well, when you go to an expensive restaurant होइन, when you eat, त्यहाँ त अब लोकल ठाउँमा खाने ठाउँमा त या भ्यार भ्यारे भ्यार भ्यारे भरभरे होइन, झोल नखाने मासुवाला नखानेले के कुरा गर्नु यार मोमोको यार।
सो भरभरे मोमो त we can afford होइन त, ठेलाको ब्यारे ब्यारे। अब याद पनि किन गर्नु पर्यो, मासु खाने पनि होइन होइन, त्यो नामै।
हाम्रो त धेरै छ यहाँनिर, के अरे बोसो रहित, बोसोवाला, झोलवाला, योवाला त्योवाला। So there so much in Kathmandu to eat. So I think I had had about like 4.5 plate खाएको छु क्यारे, त्यसपछि सकिनँ। I couldn't finish the fifth plate.
त्यसपछि त त्यो ठेलाको साउथ जहिले
Not ठेला, it was पसल, लोकल झोल मोमो खाने पसल।
ओके पसलमा होइन।
I was with my brothers होइन, हामी सबैजना खाइरहेको थियो। इनिसियली हामी सबैजना जहिले पनि मोमो खान गयो भने if you go to local place 1.5 plate सबैजनाले मगाउँछ मगाउँछ होइन। सो we know that 1.5 plate त खाइन्छ जसरी भयो भने मोमो। सो सबैजना 1.5 प्लेट 1.5 प्लेट मगायो, त्यो सबैले नपुगे जस्तो भयो चारजनालाई। अनि चारजनाले फेरि हाफ हाफ मगायो। सो सबैजनाले दुई दुई प्लेट खायो। That is other brother जसले के भने लाइज तँ कति खाने खेल्ने भने, like fine let's challenge, लाउनु कसले कति खान्छ हेरौँ भनेर। सो जिस्किँदा जिस्किँदै it was a competition. अनि I had another, then he had another, he had 3, so he finished in 4, so I finished in 4 र I wanted to have 5, 5 पनि बनाउँछु भने, तर त्यसपछि चाहिँ अति नै गाह्रो भयो अनि सकेन त्यसपछि।
त्यसपछिको दिन कस्तो रहेको थियो त?
It was very hard because यस्तो हुन्छ generally momo,
शौचालयको यात्रा कस्तो रहेको थियो त्यसपछि?
it was not like that, so I could digest it होइन। तर जेनरली मान्छेहरूले के मिस्टेक गर्छ भने धेरै मोमो खाइसकेपछि they forget to drink water. र जहिले पनि याद गर्नु भएको छैन घरमा मोमोहरू बनाएर खाँदाखेरि पनि पछि हामी धेरै खान्छौँ र पानी निकै नै तिर्खा लाग्छ, किनभने you have consume lot of meat र त्यो अनुसारले गर्दाखेरि चाहिँ तिर्खा लागिरहेको हुन्छ। सो पानी खान चाहिँ नबिर्सिनुहोस्। र यसरी त there are records of people, 60वटा 70वटा मोमो खाने मान्छेहरू पनि छन्।
यो होइन हो कि अब भ्रिकुटी मण्डपमा मोमो मेलाहरू लागिरहेको हुन्छ, जुनमा चाहिँ मोमो कम्पिटिसन्स पनि हुने गर्छ होइन, विनरले फेरि के के कति धेरै एक्स्ट्रा कुपन्सहरू कुन कुन रेस्टुरेन्टमा गएर मोमो खाने। So yes, there are lot of people who really really love momo कि उहाँले चाहिँ अब सृजल जस्तै 5-6 प्लेट त मजाले दबाइदिन्छ।
6 प्लेट 5 प्लेट त सक्दिनँ होला। I think अहिलेको टाइमसम्म पनि I think I can have 3, त्यसपछि चाहिँ अलिकति गाह्रो।
सो अहिलेको अहिले तिमीलाई 3 प्लेट दियो भने जान्थ्यो मजाले।
Yeah, I can depends if खाना खाएको छैन भने, अघि नै अगाडि खाना खाइसकेको छैन, I can still do that. त्यो धेरैजनाले सक्छ, that is average जस्तो लाग्छ। 3 प्लेट खानु भनेको त एभरेज हो, एभरेज।
या
या अब कुराकानी गरौँ मोमोको, like how momo has change over the years. काठमाडौँको मात्र नभएर अरू ठुल्ठुलो सहरहरूमा जहाँ चाहिँ एकदमै धेरै रेस्टुरेन्ट्सहरूमा चाहिँ मोमो मेन्युमा हुन्छ नि हुन्छ। सो काठमाडौँमा पनि लोकल लेभलबाट स्टार्ट भयो, जुन चाहिँ अब सुरुमा यसरी स्टिम गरेर बनाइन्थ्यो, त्यसपछि डिजाइन्सहरू चेन्ज हुन थाल्यो। कतिपय डिजाइन्सहरू त टिबेटनबाट पनि इन्फ्लुएन्स हुँदै हामी टिबेटन डिजाइन्सहरूको मोमोजहरू बनाउन थाल्यौँ। र अब काठमाडौँमा मात्र कुराकानी गर्नुहुन्छ भने भेरिएसन्स अफ मोमोजहरू छन्। र जसरी काठमाडौँमा मोमोको मार्केट बढेको छ, किनभने you can C कुनै हबहरू यसो छन् जहाँ मोमो मात्र बेचिन्छ र कतिपय फास्ट फुड रेस्टुरेन्ट्सहरूमा मोमो हुन्छै हुन्छ। फास्ट फुड रेस्टुरेन्ट्समा मोमो भयो भने एटलिस्ट 3-4देखि 4वटा आइटम्स त हुन्छ हुन्छ। वान is steam, त्यसपछि फ्राई, कोथे, अनि आजकल नेक्स्ट आएको भनेको चाहिँ C momo. So basically fast food चेन्जहरूमा चाहिँ यो चारवटा भेराइटिजको मोमो चाहिँ बन्छै बन्छ र beef, pork, chicken, buff, sorry beef भन्ने, sorry not beef, buff, pork, chicken, veg बन्छ बन्छ यति त।
यस, यति त बन्छ नै अब, because these are the mandatory items for any momo stalls, momo हुन्छ नि सप्सहरू, यति चाहिँ बनाउनै पर्छ होइन। सो मोमोको कुरा गर्नुपर्दा अब सिटिजमा त momo is the number one choice for every हुन्छ नेपाली, के के खाने भन्दा चाहिँ मोमो नै खाने भनेर। तर अब यसो कम्पेरिटिभली हेर्ने भन्दा हेर्दाखेरि चाहिँ अर्बन र रुरल एरियाको कुरा गर्नुपर्दा, गाउँ र सहरको कुरा गर्नुपर्दा चाहिँ गाउँघरतिर त्यति चाहिँ मोमो चाहिँ त्यति फेमस नभएको चाहिँ हामीले पाइरहेको, त्यति धेरै मोमोको पसलहरू पनि नभएको, मान्छेहरूले चाहिँ मोमोमा त्यति इन्ट्रेस्ट नदेखाएको पनि भेटिरहेको हुन्छ। जुन हिसाबले चाहिँ सहरतिर चाहिँ के खाने भन्दा चाहिँ फर्स्ट चोइस नै मोमो हुन्छ कि every time anywhere.
Yeah, because it's an easy access. हरेक गल्ली गल्ली पछाडि मोमो पसलहरू हुन्छ। सो त्यो भएको कारणले गर्दा एक्सेस पनि सजिलो छ र काठमाडौँ बाहेक अब अरू ठाउँको कुराकानी गर्नुपर्दा त्यति सजिलो एक्सेस छैन मान्छेलाई खानालाई। र हामीलाई यहाँ प्राइसको भेरिएसन्समा मोमोहरू पाउँछ, जुन अनुसार अब होटल्समा कुराकानी गऱ्यौँ, होटल्समा पनि अब विभिन्न तरिकाको मोमोजहरू राख्न थालिएको छ पछिल्लो समयदेखि होइन। र त्यही हेर्दाखेरि निलमले भने जस्तै अर्बनाइजेसनको कुरा पनि आउँछ। सिटी गट अर्बनाइज, त्यो भएको कारणले गर्दाखेरि these two got develop, मोमोजहरू पनि डेभलप हुँदै गयो। सो मान्छेको टेस्ट फरक हुँदै जान्छ, मान्छेले they start expecting more. So यसपछि के मोमो त भनौँ, so there are different kind of momos. अहिलेको समयमा आउँदाखेरि त साँधेको मोमो रे, त्यसपछि झार्नेको मोमो रे, फ्राई गरेको मोमो भयो, त्यसमाथि सी मोमो भयो, अनि अब अहिले त तन्दुरीवाला मोमो, सिन्कामा मोमो, अनि त्यसपछि ओपन मोमो, अनि त्यसपछि chocolate momos, crunchy momos, what are there lot, के के छ अहिले त आइटम्सहरू मोमोको होइन।
There is even chaat momo आजभोलि त।
So
कुन दिन भात मोमो आउन भेट्छेन के, भातसँग मोमोको पिसहरू के, भात momo, let's have not dal bhat, let's have momo bhat.
yeah, you never know. अनि फेरि यो रेनबो कलर सबभन्दा मैले नबुझ्ने भनेको मोमोमा, ठिक छ बाँकी सबै त बनायो, यो रङ्गी चङ्गी मोमो के हो यार, हरियो रातो पहेँलो निलो सब तरिकाको मोमो हुन्छ र I don't understand this momo. So मलाई त I'm best with the normal momos. Yeah, the normal हुन्छ सेतो कलरको मोमो। अब मोमो कुरा गर्नुपर्दा अहिले मोमो यति अब मान्छेहरूले रुचाइसक्यो, मान्छेहरूको नम्बर वान चोइस भइसक्यो कि अहिले मोमोको ब्रान्ड पनि स्टार्ट भइसकेको छ। ब्रान्डको कुरा गर्नुपर्दा चाहिँ अब पसलको नामको कुरा गरौँ होइन, अब कुनै पनि पसलले एउटा नाम राखेर चाहिँ त्यो आफ्नो पसलमा चाहिँ मोमो बेच्न सुरु गरिसक्यो। त्यो मोमो यति धेरै बिक्री भयो कि यति धेरै अब कस्टमरको लाइन हुन्छ कि उहाँहरूले चाहिँ पछि एउटा मात्र पसल होइन कि ठाउँ ठाउँमा पनि पसल खोल्ने अहिले चाहिँ एकदमै सिटीतिर स्पेसली काठमाडौँको कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै हुन्छ नि हाइपमा छ अहिले। अब कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ एकदमै चलिरहेको अनि सबैको मुख मुखमा झुन्डेको अब मोमो अब रेन्जको कुरा गर्नुपर्दा बोता मोमो भनेर अहिले तपाईँहरूले चाहिँ अब काठमाडौँको चाहिँ विभिन्न ठाउँमा चाहिँ बोता मोमोको चाहिँ अब पसलहरू तपाईँहरूले देखिराख्नु Yeah, Bota has commercialized this very well होइन।
भएको छ होइन।
विभिन्न ठाउँमा चाहिँ बोताको आफ्नो आउटलेटहरू रहेको छ। So which I'm very happy to see Bota do this, किनभने हामीले धेरै जस्तो यस्तो यो फुड आउटलेट्सहरू हेऱ्यौँ भने चाहिँ विदेशी कपी हुन्छ क्या धेरै जस्तो, लाइक अब कि त crunchy fried chicken this and that यो र त्यो खालको आउटलेट्सहरू छ।
McDonald's,
But Bota has focused in momos, so मोमोबाट focus गरेर उहाँहरूको पनि अरू आइटम्स पनि पाउँछ, बट जुन हिसाबले बोता मोमो भन्ने चाहिँ उहाँले निकाल्नु भएको छ, that is really nice. र यो त अहिलेको टाइममा एकदमै क्यापिटलाइज गरेर चाहिँ नयाँ तरिकाले स्टार्ट गरिएको भयो। अब पुरानो कुराकानी गर्नु जुन चाहिँ लोकल मोमोजहरू पनि रहेका छन्, सो लोकलको कुराकानी गर्ने भने त काठमाडौँमा त यति धेरै फेमस मोमो हब्सहरू छन्, जस्तै मलाई बच्चादेखि याद भएको भनेको एभरेस्ट याद छ, Everest was very famous. Sagarmatha भन्ने थियो, त्यो निकै फेमस थियो, यो नारायण दाईको वाज अनदर फेमस प्लेस होइन। सो अलिकति कुमारी शानदार मोमो छ, कुमारी मोमो भन्ने थियो।
एन्ड शानदार मोमो।
सो यति धेरै मोमो लोकल आउटलेट्सहरू थिए जुन चाहिँ फेमस थिए र अहिलेको समयमा सायद कतिपय घर एरियाहरूतिर त्यो मोमो आउटलेट निकै नै फेमस हुनसक्छ होइन। सो अहिले चाहिँ अब यो जुन चाहिँ आउटलेट्सहरू धेरै आएको कारणले गर्दाखेरि चाहिँ के भएको छ भने पिपललाई कसैलाई कुनै ठाउँको टेस्ट मन पराएछ भने त्यही ठाउँ पुग्नु परेन, सहज नै तपाईँको घरतिर जहाँ छ त्यहाँ जान मिल्यो वा जुन नजिक छ त्यहाँ जान मिल्यो र यो हिसाबले चाहिँ धेरैजनाको चाहिँ रिचमा चाहिँ मोमो पुगेको छ।
यस, अब त्यही भएर अहिले चाहिँ अब जुन हिसाबको चाहिँ अब मोमोको अब फ्रेन्चाइज अब पसलहरू खुलिरहेको छ, त्यसले गर्दा पनि अब स्पेसली अब बोताको कुरा गर्न चाहन्छु म। जुन हिसाबले उहाँहरूले नाम राख्नुभएको छ बोता, जुन चाहिँ अब जुन अब तपाईँहरूले चाहिँ अब ठेलाहरूको कुरा गर्नु, सानो सानो मोमो पसलको कुरा हो, त्यहाँ चाहिँ बोतामा चाहिँ मोमो दिने गरिन्छ होइन। सो एकदमै टिपिकल नेपाली फिल दिनको लागि, नेपालीपन दिनको लागि उहाँले स्पेसिफिकली जुन नाम युज गर्नुभयो बोता। सो you never know, पछि जुन चाहिँ अहिले अब काठमाडौँ सिटीमा चारैतिर उहाँको चाहिँ अब तपाईँले पसलहरू देखिराख्नु भएको छ, पछि पुरै नेपालभरि छाउन सक्छ। त्यसै गरी पछि गरी बिस्तार बिस्तार अरू देशमा पनि अब त्यो चाहिँ अब स्प्रेड हुनसक्छ। You never know, just like KFC and McDonald's, you never know.
Yeah, it would be really nice to see if Nepali brand goes on international market, especially Momo lai liera. That was amazing thing to do. But अहिलेको लागि चाहिँ it's time here for commercial break. We'll come back and we'll talk a little bit more.
about the momos after commercial break.
And welcome back, guys. So आज चाहिँ थ्रोब्याक थर्सडे होइन, मोमो थर्सडे भन्न चाहन्छु because we are talking all about momos, momos and momos. कुरा गर्दा गर्दा अब खान पनि मन लागिसक्यो मलाई त।
Yeah, so I hope Nepal wins आजको गेम। तर अलिकति गाह्रो छ नेपाललाई जित्नलाई, 6 विकेट गुमिसकेको छ, 3 ओभर मात्र बाँकी छ। अब 3 ओभरमा पनि अलमोस्ट 47 46 रन्स कति हान्न बाँकी छ। सो त्यो भएको कारणले अलिकति गाह्रो स्टेजमा छ नेपाल, बट यो छाडिदिउँ र अब कुराकानी गरौँ क्यापिटलिजमको। जसरी चाहिँ अब मोमो ठुलो हुँदै गइरहेको थियो, जसरी फ्रेन्चाइज बन्दै गयो, ठुलो हुँदै गयो, त्यसै गरी इन्डियामा अहिलेको दिनमा मोमो निकै नै फेमस छ। आजको दिनमा आउँदाखेरि सायद यो त्यति फेमस थिएन होला, सरी, अस्ति नैको 6-7 वर्ष अगाडिसम्म पनि मोमो त्यतिको फेमस थिएन इन्डियामा, बट अहिले चाहिँ इन्डियामा वाउ मोमो छ, जुन चाहिँ एकदमै ठुलो आउटलेट बनिसकेको छ र धेरै आउटलेट छन्, 150 भन्दा बेसी आउटलेट छन् उनीहरूको र 6-7वटा सहरमा छ वाउ मोमो। सो यो चाहिँ इनिसियली स्टार्ट गरिएका थिए 2007तिर र आजसम्म आइपुग्दाखेरि चाहिँ यति धेरै छ र हिसाब गर्ने हो भने पनि it has become 300 crore वर्थको कम्पनी भइसकेको छ यो र त्यो अनुसार विभिन्न ठाउँमा फ्रेन्चाइज पनि छ। सो इन्डियामा मोमो यसरी फेमस भइरहेछ कि it is such a big thing in India right now. So जसरी केएफसी, म्याकडोनल्ड्सहरू छन् भने त्यही हिसाबमा चाहिँ यो वाउ मोमोज पनि त्यसरी नै आफ्नो चेन लिएर चाहिँ ठुलोभन्दा ठुलो बनिरहेको छ इन्डियामा, which is really good to see that. एकदम खुसी लागिरहेछ त्यो देख्दाखेरि चाहिँ। अब मोमो भन्न साथ अभियसली चाहिँ नेपाली नेम, तर इन्डियामा पनि पहिला पहिला मोमो खानु पऱ्यो भने चाहिँ हरेक रेस्टुरेन्ट्सहरूमा पाइँदैन थियो र बेलुका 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 निस्क्यो भने चाहिँ दिल्ली, मुम्बईतिरको ठाउँहरूतिर कता कतातिर ठेलाहरूमा राखेर चाहिँ that was the places where you used to get momos in India back then. तर अहिलेको दिनमा चाहिँ इन्डियामा पनि निकै फेमस छ, विभिन्न ठाउँमा मोमो पाइन्छ।
यस, सो अब मोमो जस्तो जुन चाहिँ अब एउटा डिस रहेको छ, त्यो चाहिँ 30,000देखि 300 करोडको चाहिँ बिजनेस आइपुग्दा चाहिँ you can imagine हुन्छ नि how delicious this dish is भनेर। सो अब इन्डियामा जुन प्रकारले चाहिँ यसले आफ्नो मार्केट बनाइरहेको छ, तर अब इन्टरनेसनली कुरा गर्ने हो भन्दा चाहिँ अब वेस्टर्न कन्ट्रिजको कुरा गरौँ, अमेरिका अरू कुनै पनि युरोपियन कन्ट्रिजको कुरा गरौँ, त्यहाँ चाहिँ मोमोलाई त्यस्तो धेरै ठुलो चाहिँ अब स्पेस नपाएको पनि हामीले भेटेका छौँ होइन। सो मेबी because अब वेस्टर्न कन्ट्रिजतिर फास्ट फुडको धेरै अब प्रचलन रहेको छ। अनि अर्को कुरा चाहिँ जुन चाहिँ मोमोको टेस्ट छ, because as we know कि मोमो स्पेसली चाहिँ अब नेपालमा चाहिँ हामी चाहिँ अचारसँग खाने गर्छौँ होइन। अब इन्डियामा पनि धेरै ठाउँमा चाहिँ अचार, तर अब वा मोमो कुरा गर्दा चाहिँ केचपसँग पनि खाने गरिन्छ होइन। सो मेबी अब त्यो जुन एज we know कि अब बाहिरतिर चाहिँ धेरै स्पाइसी फुडहरू चाहिँ अब त्यति खाने चलन छैन। सो मेबी त्यो मोमोको रेसिपीले गर्दा पनि नचलेको होला अर जुन चाहिँ अब
No, it's not that. Nobody has attempted to do it bigger. So you're saying this is very wrong किनभने नेपाली रेस्टुरेन्ट्सहरू यति धेरै छन् वर्ल्डभरि र सबैमा मोमो जान्छै जान्छ होइन?
होइन, इट्स यसो हो नि त, नेपाली रेस्टुरेन्ट त अब नेपाली कम्युनिटीको लागि फोकस गरेर खोलिएको छ नि त। तर अब International western अब पिपलको कुरा गर्ने हो, उनीहरूले चाहिँ त्यति धेरै इन्ट्रेस्ट चाहिँ नदेखाएको जस्तो लाग्छ।
Maybe not.
किन भन्दाखेरि चाहिँ अब
Or maybe we have not done that, or neither of the Nepali people have attempted to do that.
होइन, बाहिरतिर त अब नेपाली मान्छेहरूले त खोलेको धेरै छ त, युरोपियन कन्ट्रीतिर पनि, अब युकेतिर पनि कति धेरै नेपाली अब रेस्टुरेन्ट्सहरूमा पाउँछ, अमेरिकातिर पनि पाउँछ।
Yeah, but I'm talking to your context कि लाइक कसैले जस्तो वाउ मोमो जस्तै मोमोलाई मात्र स्पेसलाइज गरेर चाहिँ खासै कसैले गरेको छैन क्या बाहिर।
तर specifically
You understood what I'm trying to say here?
मैले तर यस्तो भन्यो, मैले चाहिँ वेस्टर्न ओरिजिनकै मान्छेको कुरा गरिरहेको छु कि जुन हिसाबले चाहिँ अब हामीले चाहिँ अब बाहिरको केएफसी चाहिँ अब नेपालीले नै खोलिरहेको छ भनेपछि किन चाहिँ अब वेस्टर्न ओरिजिनको मान्छेले चाहिँ मोमोमा चाहिँ फोकस नगरेर अब इन्ट्रेस्ट नदेखाएको भन्ने कुरा के।
Because it's not the Western food, it's a Nepali food. So त्यो भएको कारणले गर्दाखेरि, so what I'm trying to say here is hopefully Nepali कसैको छ भने चाहिँ खोल्नुहोस्, make an outlet there in state as well, only sell momos and you'll be hit है।
यस, त्यही भने मैले।
सो अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ, मलाई क्रिकेट हेर्न हतार भइसक्यो, लास्टको अलिकति ओभर्स मात्र बाँकी छ। सो अहिलेको लागि बिदा माग्न चाहन्छु दुवैजना। We'll catch you guys tomorrow. Till then, keep watching Kantipur.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.